1500 वर्ष पुरानो, एउटा 55 मिटर अग्लो र अर्को 38 मिटर अग्लो। यी बुद्धका मूर्तिहरू कुनै बेला संसारकै सबैभन्दा ठुला मूर्तिहरू थिए। 2001मा 25 दिन लगाएर कसरी यसलाई धुलोमा परिणत गरियो। यो कहाँ थियो र यसलाई किन भत्काइयो? यो भत्किएसँगै कसरी एउटा बुद्धको सानो इतिहास नै मेटियो? के यो फेरि पुनर्निर्माण हुनेछ? बुद्ध नेपालमा जन्मेका हुनाले हरेक नेपालीले थाहा पाउनै पर्ने आजको स्टोरी नेपाली बक्समा। संसारकै सबैभन्दा अग्ला बुद्धका मूर्तिहरू अफगानिस्तानको बामियान नामको उपत्यकाका विशाल पहाडहरूमा उभिएका थिए। यी मूर्तिहरूले विभिन्न सभ्यताहरूको उत्थान, पतन, युद्ध र शान्ति सबै देखेका थिए। यी मूर्तिहरू 5औं शताब्दीदेखि 7औं शताब्दीतिर हजारौं श्रमिक र कलाकारहरूले पहाडलाई फोडेर बनाएका थिए। अफगानिस्तानको मध्य भागमा रहेको बामियान उपत्यका पहाड र गुफाहरूले भरिएको यो ठाउँ सिल्क रोडको मुख्य बाटो थियो। चीनबाट पर्सिया हुँदै भूमध्य सागर पुग्ने व्यापारीहरू यहीँ बाटो प्रयोग गर्थे। यही कारण बामियान सांस्कृतिक मिलनको बिन्दु बन्यो। त्यो समय अफगानिस्तानमा बौद्ध धर्म एकदमै फैलिएको थियो र यो मार्ग तीर्थयात्राको केन्द्र पनि थियो। यो उपत्यकामा दुई विशाल मूर्तिहरू थिए, एउटा 55 मिटर अग्लो सर्वधारा बुद्ध, जसलाई सालसाल बुद्ध पनि भनिन्छ, र अर्को 38 मिटर अग्लो, जसलाई शाहमामा बुद्ध भनिन्छ। शाहमामा बुद्ध शाक्यमुनि बुद्ध हुन्, जसले बुद्धत्व प्राप्त गर्न यात्रा गरिरहेको बेलाको प्रतिनिधित्व गर्छ। अर्को चाहिँ सर्वधारा बुद्ध, जसले बुद्धत्व प्राप्त गरिसकेको र ज्ञानको प्रतिनिधित्व गर्छ। बामियानको पहाड नेपालको मुस्ताङको स्काई केपका पहाडहरू जस्तै देखिन्छन्। स्काई केपमा जस्तै यही पहाडहरूमा पनि सयौं गुफा छन्। यी गुफाहरू धेरै प्राचीन भित्तिचित्रहरूले सजिएका थिए। भित्तिचित्रमा दक्षिण एसियाली, ग्रिक, पर्सिया र चीनको मिश्रित कलाशैली देखिन्थ्यो। यसले के प्रमाणित गर्छ भने बामियान केवल धार्मिक केन्द्र मात्र थिएन, यो सांस्कृतिक सङ्गम स्थल पनि थियो। युरोपेली यात्रीहरूदेखि चिनिया भिक्षु हेनसाङसम्मले यो मूर्तिहरूको उल्लेख गरेका थिए। यो युनेस्को विश्व सम्पदा मात्र थिएन, यी मूर्तिहरू सिल्क रोडको सुनौलो इतिहास सम्झाउने जीवित प्रमाणहरू थिए। यति पुरानो र ठुलो इतिहास बोकेका यी मूर्तिहरूलाई किन भत्काइयो त? यसको कारण बुझ्न हामी 1978मा फर्किनुपर्ने हुन्छ। अफगानिस्तानमा त्यो बेला पिपल्स डेमोक्रेटिक पार्टी अफ अफगानिस्तानको सरकार थियो, जसलाई छोटकरीमा PDPA भनिन्छ। यो डेमोक्रेटिक पार्टी भए पनि उनीहरूको विचारधारा कम्युनिस्ट थियो र उनीहरू सोभियत सङ्घका समर्थक थिए। तर PDPA को विरोधमा विभिन्न जनजाति र इस्लामवादी समूहहरूले विद्रोह सुरु गरे, जसलाई मुजाहिद्दिन भनिन्छ।
Mujahideen.
The Mujahideen.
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 Soviet सङ्घले मुजाहिद्दिनसँग लड्न र PDPA सरकारलाई बचाउन सेना र हतियारसहित अफगानिस्तानमा प्रवेश गर्यो, किनभने मुजाहिद्दिनहरू पश्चिमी देशहरूको समर्थनकर्ता थिए र सोभियत सङ्घका सुरक्षाको लागि खतरा थिए। यी मुजाहिद्दिनहरूलाई अमेरिका, पाकिस्तान र साउदी अरेबियाले समर्थन गर्यो। अमेरिकाले हतियार, पैसा र तालिम प्रदान गर्थ्यो।
America funded Mujahideen rebels to fight the Soviet forces as part of an American proxy war.
The U.S. worked with Saudi Arabia and Pakistan to arm Afghan Islamist fighters known as the Mujahideen.
यो दशकौं लामो युद्धमा हजारौं मानिसहरू मारिएका थिए। सोभियत अन्ततः पराजित भएर फर्कियो।
In 1989, Soviet forces withdrew from Afghanistan.
तर अझै पनि अफगानिस्तानमा स्थिरता आएन। बिस्तारै मुजाहिद्दिन धेरै टुक्रामा विभाजित हुन थाले। यसैबीच 1990 दशकको सुरुवातमा पाकिस्तानमा धार्मिक विद्यालय मद्रासका विद्यार्थीहरू सङ्गठित हुन थाले। यसरी तालिबानको उदय भयो। तालिबान शब्द अरबी तालिबबाट आएको, जसको अर्थ हुन्छ विद्यार्थी। तर उनीहरू साधारण विद्यार्थी थिएनन्। उनीहरू धार्मिक कट्टरपन्थी शिक्षा पाएका र सरिया कानुन कडाइका साथ लागू गर्ने अठोट गरेका समूह थिए। 1996सम्म तालिबानले काबुलसहित अफगानिस्तानको धेरै भूभागहरू कब्जा गरिसकेका थिए। 2001मा तालिबानका नेता मुल्ला उमरले बामियानका बुद्ध नष्ट गर्नुपर्छ भन्ने निर्णय गरे, किनभने उनको दृष्टिमा यी मूर्तिहरू मूर्ति पूजा गर्नेहरूको प्रतीक थिए। हाम्रो क्षेत्रको यो मूर्ति पूजकहरूको प्रतीकलाई नष्ट गर्नुपर्छ भन्ने उनीहरूको धारणा थियो। युनेस्को, जापान, जर्मनी र ब्रिटेनले हामी पैसा दिन्छौँ, मूर्तिहरूलाई सुरक्षित राख भन्ने प्रस्ताव पनि राखेका थिए। तर तालिबानले यो प्रस्तावलाई सिधै अस्वीकार गर्यो। तालिबानका प्रवक्ताले भनेका थिए, पश्चिमी देशहरूले अफगानिस्तानका जनताभन्दा ढुङ्गालाई बढी महत्त्व दिन्छन्।
उनीहरूलाई यहाँका गरिब र दुखी जनताप्रति केही चासो नै छैन भन्ने अभिव्यक्ति दिएका थिए। अन्ततः फेब्रुअरी 2001मा तालिबानले बामियान बुद्धलाई नष्ट गर्न ट्याङ्क र गोलीहरूले आक्रमण गर्यो, तर मूर्ति पुरै भत्काउन सकेनन्। त्यसपछि उनीहरूले मूर्तिमा प्वाल बनाएर त्यसमा विस्फोटक राखे र लगभग 25 दिनको लगातार प्रयासपछि बुद्धको मूर्तिलाई धुलो बनाइदिए।
माशाअल्लाह, सुब्हानअल्लाह, सुब्हानअल्लाह, अल्लाह अकबर, अल्लाह अकबर, माशाअल्लाह, ला इलाहा इल्लल्लाह मुहम्मद।
त्यो दिन बुद्ध धर्म र संसारकै लागि कालो दिन थियो। यस कामका लागि तालिबानले कैदीहरू र स्थानीय गाउँलेहरूलाई जबरजस्ती भत्काउने काममा लगाएका थिए।
یعنی چرا ما این کار کردیم؟
Why did I do it? I have asked myself the same question many times. Sometimes I just tell myself, if I didn't do it, I would be dead. They locked us in a building near the statues. We had to cook, bring water, and chop firewood for the Taliban. The Taliban were bombing all day long. When the damage wasn't enough, they came up with the idea of planting bombs inside the statues.
Many tried to refuse, but they didn't have a choice.
One of us had a foot injury. He told the Taliban that he couldn't climb up the statues while carrying the bombs. So they shot him right in front of us. It was right here, but the poles weren't here before. They tied us to a rope and we were lowered so that we could bore a hole which the bombs would be placed in. It was horrible. It was like someone forcing you to destroy your home with your own hands.
मूर्ति भत्काएपछि तालिबानहरू निकै खुसी देखिन्थे। यो विनाशलाई इतिहासकारहरूले मानव सभ्यताकै सबैभन्दा ठुलो सांस्कृतिक क्षति भनेका छन्। तर आज आएर तालिबानले त्यो निर्णयप्रति पछुतो मानेका छन् त? वर्षौंसम्म तालिबानले मूर्ति फुटाउने निर्णय सही थियो भन्दै आइरहेका थिए। तर पछि कतिपय तालिबानका नेताहरूले स्वीकार गरे यो एउटा ठुलो गल्ती थियो। उनीहरूले महसुस गरे कि यस कार्यले उनीहरूको छविमा ठुलो दाग लगाएको छ। धेरै अफगानीहरूले आज पनि यसलाई आफ्नो देशको सबैभन्दा ठुलो दुःख मान्छन्।
We want the Buddhas of Bamiyan to be rebuilt. We really want this because it's a unique thing in the world and it'll bring lots of tourists back to Afghanistan.
कुनै समयमा पर्यटक र संस्कृतिको प्रतीक बनेको बामियान उपत्यका आज युद्धको घाउ बोकेर बाँचिरहेको छ। एउटा प्रश्न छ, के यो मूर्तिहरू फेरि बनाइनेछ त? मूर्ति नष्ट भएपछि अन्तर्राष्ट्रिय समुदायले पुनर्निर्माणको पहल गर्यो। जर्मनी, जापान र चाइनाका वैज्ञानिकहरूले 3D scanning गरेर मूर्तिको डिजिटल नक्सा तयार गरे। तर बामियानको बुद्धहरू पुनर्निर्माण हुने सम्भावना एकदमै कम छ, किनभने युनेस्को र विशेषज्ञहरूको अनुसार मूर्तिका टुक्राहरू पर्याप्त मात्रामा छैनन्। साथै यसलाई बनाउन लाग्ने खर्च धेरै बढी हुने सम्भावना छ। सांस्कृतिक संवेदनशीलता पनि चुनौती हो र भविष्यमा यसलाई फेरि नभत्काउला भन्ने कुनै ग्यारेन्टी पनि छैन। अब यदि पुनर्निर्माण हुन्छ भने पनि त्यो नयाँ मूर्ति हुनेछ, ओरिजिनलभन्दा एकदमै फरक। तर विस्फोटन गरेर बचेका टुक्राहरूलाई संरक्षण गर्ने काम भइरहेको छ। 2015मा बामियान उपत्यकामा 3D hologram projector मार्फत मूर्तिहरूलाई फेरि जीवन्त रूपमा देखाइयो। भर्चुअल बुद्धको स्थापना गरेर यो ठाउँलाई फेरि सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने प्रयासहरूमा ध्यान दिइएको छ। लामो समयपछि स्थानीयले पुनः बुद्धको छाया देखेर भावुक बने।
در واقع گفتم می‌تونم که دو تا حس دارم. یکی حس ناراحتی دارم به خاطر از این که یک بار دیگه بر ما یادآوری می‌کنه که ما شاهد جایگاه خالی بودا هستیم امروز و این بر ما یک حس نگرانی، حس ناراحتی میته و از طرف یک حس خوشحالی دارم که با روشن شدن این 3D ما یک بار دیگه چهره بودا را که یک از ارزش‌های مهم بشری هست ما می‌تونیم او را ببینیم و یک حس خوبی را در وجود ما زنده می‌کنه.
युनेस्को भन्छ, कहिलेकाहीँ विनाशको घाउलाई स्मारककै रूपमा छोडिदिनु नै इतिहासलाई सम्झाउने उपाय हो। बामियान आज पनि स्मृतिमा, संस्कृतिमा र इतिहासमा जीवित छ। बामियानका बुद्ध शान्ति, संस्कृति र धर्मको प्रतीक थिए, तर युद्ध र अज्ञानताले विश्व सम्पदालाई नै धुलोमा परिणत गरिदियो।
तपाईहरुलाई के लाग्छ, बामियानका बुद्धहरू फेरि पुनर्निर्माण हुनुपर्छ या यसलाई स्मारककै रूपमा छोडिनुपर्छ? आफ्नो अमूल्य धारणा तल कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि thank you for watching Nepali Vox. I'll see you next time. Take care.